त्यो मेरो प्यारो डडेलधुरा। ना जो जो जाऊ बाहिर जाऊ, जो जो जा जा बाहिर। अब आएर यो मेरो काखमा बस्न खोज्दैछ। आऊ बाहिर आऊ, यहाँ यहाँ आऊ, बाहिर जाने होइन, आऊ ल आऊ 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 आऊ, गो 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 बाहिर जा। यहाँ हेर, अब यो यसको छाँट यस्तो छ। अब यो ए भगवान्, खै ल मलाई देखेको छ र यसले। ल अब सुतेर उठेर आइसकेपछि यसको यस्तो छ अब हालत। ल के भन्नु छ, के भन्नु छ भन के। ल बाहिर जाऊ, उता ढोका खुल्ला छ कि छैन, जाऊ बाहिर, उता जाऊ, उता उता गेटमा जाने जाने, जाऊ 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 जाऊ। वा बाई, खै के छ, खुल्ला छैन? अँ बन्द रहेछ, त्यही भएर भन्दै रहेछ क्या। रुको रुको म खुलाइदिन्छु। ल गयो मोला, खुलाइदियो भन्ने रहेछ। अब हेरिरहेछ मलाई। त्यहाँ कुरुक्क न त्यहाँ बस्ने, यताउता डुल्ने, सार्वजनिक टोइलेटमा जाने, दिशा गरेर आउने, यहाँ नआउने दिशा पिसाब गर्न, बुझ्यौ? हजुर जो सार्वजनिक टोइलेटमा गएर मात्रै दिशा गरेर आउने। ल जाऊ जाऊ, तल तलतिर छ, तल उता गयो, हेर्दैछ। जाऊ भने जाऊ। यस्तो आयो होइन, अनि पानी परिरहेको थियो बाहिर। मेरो बुढोलाई मैले खाना खिलाएँ, कसरी खाँदै हुनुहुन्छ हेर्नु त, भिजेर। भोक पनि अति लाग्यो नि त हामी काम गर्दा गर्दै। अब म बनाउन सक्दिनँ। यहाँ चाहिँ यस्तो छ, मान्छेहरू सबै खाना खाइरहन्। मेरो बुढो रोटी भात सँगसँगै कसरी खानुहुन्छ यस्तरी, म त खान सक्दिनँ। बाहिरतिर अति नै पानी परिरहेको छ क्या साथीहरू, जानै सकिरहेन, अहिले कम भइरहेको जस्तो छ। कस्तो लाग्यो खाना? बापरे कति थपिराख्नु भएको छ सबै मलाई मटाएर। फेरि सँगसँगै खाना राम्रो लाग्छ हजुरलाई? के हो यस्तो पारा हेर्छु त, भातलाई फेरि रोटीले छोपिहाल्यो त, रोटी पनि खै खै। ए आमै, यो यस्तै रोटी बनाउनुहुन्छ हजुरले नि होइन? त हजुरले रुममै बनाउनुहुन्छ। के भन्छ, चपस्टिक, चपस्टिक समाइराख्नु भएको छ। मतलब मलाई सिकाइराख्नु भएको छ नि त, अस्ति मैले बिगारेको थिएँ। हजुरले हेर्नुभयो मेरो भ्लग?
Okay ready.
खै यता देखाइछु त, हो र।
खै।
ल अब के भयो, भएन, खै दिएछ मलाई।
हो नि? मेबी रेडी भइसक्यो।
आउँदैन हजुरलाई नि। हेर्छु त अब के के ल भन्नु।
के हुनु, हेलमेट लगेर।
भन्छ भन्छ।
यहाँ फोकटो खाना खा भने क्या?
फोकटो खाना थोरै न खानु भयो। अब पानी कम भइसक्यो नि त, अब हामी जाँदैछौँ फेरि यहाँबाट। बाइक सफा गरेर राख्नु भएको छ।
पानी पर्ने।
ल ल ल, अब यहाँबाट गइहालेँ। अब चाहिँ उहाँ रुम पुगिसक्नुभयो। हेर्छु हालत चाहिँ एकदम पानी खराब भइसक्यो, पुरै पाइन्ट भिजेर छुपाइराख्नु भएको छ। ल यति नै हो उहाँको ब्लग।